यो 28-29 हुन्जेलसम्म त्यतिखेरको साथीभाइहरू कोही कहाँ जब गरिरहेछन्, कोही विदेशमा कहाँ ठुलो ठाउँमा जब गरिरहेछन्, कोही के, म के गर्छु, केही न केही धेरै चिज गरेको छु, तर करियर भनेर या प्रोफेसन भनेर भन्नको लागि मसँग केही पनि थिएन कि।
कङ्क्रिट केही थिएन।
Trying a lot of things, nothing is happening टाइपको भइरहेको थियो। अनि त्यो चिजले गर्दाखेरि पनि अब फिल्म बनाउँछु भनेर लागिसके पछाडि चाहिँ मसँग यो थियो कि मैले ड्याडीलाई कन्भिन्स गर्नलाई भनेको चिज पनि एउटा थियो कि, किन मैले त्यतिखेर 25 लाख जति चाहेको थिएँ, त्यतिमा चाहिँ फिल्म कम्प्लिट हुन्छ भन्ने आँकडा हामीले एउटा निकालेको थियौँ। अनि मिन, म, हाम्रो अरू साथीहरू बसेर चाहिँ हुन्छ नि, ओके 25मा फिल्म सकाउने, अनि त्यस पछाडि यसलाई कहाँ कहाँ लाउन सकिन्छ, अस्ट्रेलियामा त म लगाएर यस्तो धेरै होइन, 5 लाख 10 लाख रुपियाँ त म त्यहाँबाट उठाउन सक्छु, आफै जान्छु अनि त्यहाँ हलमा चलाएर उसले त्यो 10 लाख चाहिँ त्यहाँबाट उठ्छ होला। अनि यहाँ डिजिटल राइट यो त्यतिखेर डिभिडीहरू राइटहरू हुन्थ्यो नि, यसले 5 लाखमा त किन्देला नि त कसैले भने जस्तो भएको थियो। अनि त्यतिखेर हाम्रो एकजना साथी थियो यलम्बर, त्यही कलेजकै साथी थियो, उसले चाहिँ मैले हाम्रो यता केएफएक्समा नकिम दाइलाई चिन्छु, उहाँलाई भन्यो भने चाहिँ हामीले सो यसो बुक गरेर भए पनि लाउन सक्छ नि त होला नि त, एक हप्तासम्म एक दुईवटा सो एक दुईवटा सो गऱ्यो भने त्यतिबाट त्यति चल्यो भने पनि 4-5 लाख रुपियाँ त आउला नि त भन्दाखेरि यसो 10-15 लाख रुपियाँसम्ममा जोडिन्छ होला, यति मात्रै रिकभर भयो भने पनि बाँकी पैसा चाहिँ घाटा लाग्यो भनिदिउँला ड्याडीलाई भन्ने खालको सेन्समा चाहिँ हामीले फिल्म बनाउँदाखेरि नै, किनभने कसरी पैसा आउँछ खर्च त गर्ने होइन, अलिअलि त आउनु पऱ्यो नि त भन्ने पनि उयो थियो। तर पुरै आउँदैन भन्ने कुरामा चाहिँ हामी सबैजना ढुक्क थियौँ क्या यो अब, किनभने यो फिल्म रेगुलर रिलिज हुन्छ भन्ने कुरामै शङ्का थियो हामीलाई। रेगुलर रिलिज कसरी गर्ने पनि थाहा छैन, डिस्ट्रिब्युटरले लिन्छ कि लिँदैन पनि थाहा छैन, होइन त्यो कति कुराहरू थाहा थिएन कि। अनि त्यसमाथि यो सर्ट फिल्म भनेर बनाएको चिज त्योभन्दा अगाडि जसरी फिल्महरू बनिरहेको थियो त्यो वेबाट बनेकै छैन यो फिल्म। हामी पुरै गुरिल्ला स्टाइलमा फिल्म बनाइरहेछौँ, जहाँ जहाँ भेटिन्छ खिचिरहेछौँ, भाग्दै भए पनि खिचिरहेछौँ, कति ठाउँमा लुक्दै खिचिरहेछौँ। अनि पछि मार्दाहरू आइसके पछाडि बल्ल it was ए हाम्रो फिल्म हलमा लाग्ने भयो, अब चाहिँ जेसुकै होस् हलमा लाग्छ भनेपछि त धेरै होइन हजारजनाले त हेर्ला नै हाम्रो फिल्म भनेर कुरा गर्थ्यौँ क्या हामी। त्यतिले मात्रै हेऱ्यो भने पनि उनीहरूलाई कस्तो लाग्दो रहेछ भन्ने कुरा थाहा हुन्थ्यो। अहिलेको मान्छेहरूलाई फिल्म हेर्दाखेरि, हाम्रो फिल्म हेर्दाखेरि कस्तो लाग्छ भनेर चाहिँ हामीले त्यस पछाडि यो फिल्म मेकिङमा चाहिँ हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामीलाई थाहा हुन्छ भनेर रिसर्च जस्तो भइरहेको थियो क्या यो चाहिँ हाम्रो लागि चाहिँ। अनि I don't know, त्यो बनाउँदाखेरिको फेजमा पनि हुन्छ नि, म अहिले सोध्छु क्या त्यतिखेर मैले त्यो लुट बनाउन्जेलसम्म जति मैले फिल्मको बारेमा जानेको थिएँ होला टेक्निकली या केही कुराहरूले होइन, त्योभन्दा धेरै त त्यो फिल्म रिलिज भइसके पछाडि मैले बल्ल सिक्न थालेँ क्या फिल्म मेकिङ भन्ने कुरो। मलाई चाहिँ त्यस्तो लाग्छ कि।
एउटा इन्ट्रेस्टिङ कुरा यसमा सोध्नु मलाई स्पेसिफिकली त्यो प्रड्युसर्सहरू आइसकेपछि अलिकति त्यो अर्को बाटो लिएको हो नि त सिनेमाले होइन। एक्सपिरियन्स आउँदाखेरि चाहिँ जोस थियो, सबै थोक थियो होइन, एमेचर त एमेचर नै हो नि त त्यतिखेर भन्न पाइने होइन।
एकदम
एक्सपिरियन्स व्यक्तिहरू आउँदाखेरि चाहिँ होइन, एक्सपिरियन्स र त्यो नयाँ जोसले सँगै त्यो कम्बिनेसनले गर्दा पनि त लुट यहाँ पुग्यो हो नि त होइन, एक हिसाबले भन्दाखेरि।
धेरै चिज मिलेको जस्तो लाग्छ कि त्यो टाइममा हामीले जसरी फिल्म बनाइरहेको थियौँ, जसरी यसलाई निकाल्छौँ भनेर सोच्यौँ, जसरी हामी फिल्म कलेजको केटाहरू नयाँ इभन एक्टर्सहरू उहाँहरूले जसरी हुन्छ नि we want to do something भन्ने थियो होला उहाँहरूलाई, त्यही भएर उहाँहरू यसमा एसोसिएट हुनुभयो र सबैले हामी त 6 महिना है 7 महिनासम्म त यसको वर्कसपै मात्रै गरेर बसिरहेको थियो। एभ्री डे रिहर्सल हुन्थ्यो, एभ्री डे केही न केही भइरहेको हुन्थ्यो, म एभ्री डे लेखिरहेको हुन्थेँ होइन। त्यो भएको भएर पनि धेरै चिज चाहिँ त्यतिखेर एक ठाउँमा हुन्छ नि हामी धेरै पोजिटिभ एनर्जीहरू एकैचोटि त्यहाँ एक ठाउँमा आएर चाहिँ केही चिज बनायो होला जस्तो लाग्ने हो क्या त्यो टाइममा चाहिँ। तर मैले यसो सोच्दाखेरि केही पनि आउँदैन थियो जस्तो पनि लाग्छ कि खास। अनि त्यही भएर पनि म आफूलाई हुन्छ नि फिल हुने क्या, हामी सबै अमेच्योर होइन, तर यसको कि टेक्निकल मान्छेहरू चाहिँ सबै प्रोफेसनल लिनुपर्छ भनेर त्यस्तो मान्छेहरूलाई अप्रोच गर्दै, दाइ पैसा छैन है तर यस्तो फिल्म बनाउला भन्दै प्रोफेसनल मान्छेहरूलाई अप्रोच गरिरहेको थियौँ क्या। कि त्यो टेक्निकल साइडमा चाहिने हुन्छ, जस्तै सिनेमाटोग्राफीको कुरामा चाहिँ अब कतिवटा फिल्म गरेर एक्सपिरियन्स भइसक्यो मान्छे आउँदाखेरि फिल्मले एउटा सेप पायो, त्यसको भिजुअल ट्रिटमेन्टमा हामीले सोचेको भन्दा धेरै माथि आयो। अनि कति वर्षदेखि प्रोफेसनली काम गरिरहेको एक्टर्सहरू आउँदाखेरि चाहिँ उहाँहरूले जे चिज लिएर आउनुभयो नि, त्यो चिजले त्यो फिल्मलाई कति धेरै लेयरमा एड गरिदियो होइन। It was like हामीले त यसो सलाई कोर्या मात्र थियौँ होइन, आगो चाहिँ ठुलो दन्काएको छ सबै टिमले हो क्या, बाँकी टिमहरूले हो। And that was what was shown. र त्यो कुराहरू चाहिँ हामी जस्तै मान्छेहरू चाहिँ टन्नै रहेछन् भन्ने कुरा चाहिँ त्यसको सक्सेसले देखायो क्या। That was something good. र त्यो एकदम मजा सम्झिँदा पनि मजा आउने कुरा हो क्या।
अहिले त्यो कतिजना मैले अरू कुरामा पनि जोडेँ कि यसलाई होइन, मैले टच बेस मात्र गर्छु अनि म छोडिदिन्छु यसलाई होइन। एक्सपिरियन्स व्यक्तिहरूसँग युवाले काम गर्न नदेखाए पनि देख्छु मैले कहिलेकाहीँ। मैले सिनेमा मात्र, सिनेमा भनेकै होइन मैले होइन। र कतिले चाहिँ अब मलाई सबै थाहा छ भन्ने एउटा फिलिङ के, जुन मोस्ट प्रब्लली अलि समय अगाडि त्यस्तो थिएन होला होइन, तर अहिले चाहिँ मलाई सबै थाहा छ, मैले सबै पढाएको छु, मैले सबै बुझाएको छु भन्ने एउटा फिलिङ के। त्यसको त्यो मलाई चाहिँ कतै न कतैबाट त्यसको त्यो युनिटी र त्यो कम्बिनेसन भयो भने त
धेरै राम्रो चिजहरू हुँदो रहेछ क्या। लाइक किनभने मलाई सबै थाहा छ भनेर म त्यतिखेर बस्या भए धेरैले साथ पनि दिँदैन थियो होला। किनभने हामी त्यो समयसम्म जति जति कुराहरू जान्दै आएको थियौँ नि, सबैजना त्यस्तै मान्छेहरू थियौँ होला क्या। आफ्नो आफ्नो फिल्डमा केही न केही चिज अलिअलि जानिरहेको, एक्सपेरिमेन्ट गर्न मन लागिरहेको, एक्सप्लोर गर्न मन लागिरहेको। अनि त्यसरी नै आएर त्यो प्रोफेसनल सेटअपमा एटलिस्ट त्यसको हुन्छ नि बनाउने प्रोसेस एकदम हुन्छ नि, जस्तै प्रि प्रोडक्सनको फेज होइन, अनि हामीहरूले जसरी त्यो फिल्म बनाइरहेको थियो एकदम फिल्मिङको प्रोसेसहरू पनि त्यो चाहिँ बरु गुरिल्ला स्टाइलमा थियो होला, एमेच्योर थियो होला अरे, तर त्यो बनाइराखेको मान्छेहरू जसले हामीलाई सपोर्ट गरिरहनु भएको थियो उहाँहरू सबै प्रोफेसनल हुनुहुन्थ्यो कि।
सबै
त्यो भावनाले पनि हाम्रो एमेच्योर कामलाई चाहिँ प्रोफेसनल उहाँहरू सबै मिलेर बनाइदिनु भएको क्या। एन्ड that is मैले भने म एउटा फिल्मको एउटा चिज एक्सप्लेन गर्छु क्या। मलाई पहिलोचोटि फिल भएको कि यो चाहिँ फिल्म हो, यसलाई यसरी हेर्नुपर्छ र यो कस्तो देखिन्छ होला भन्ने अन्दाज मैले गर्नलाई हुन्छ नि, मैले एउटा त्यो सिनमा लेखेको थिएँ फिल्मको फर्स्ट I think पहिलो हो कि, अनि त्यो ब्याङ्क रबरी पछाडिको एउटा सिन लेखेको थिएँ जहाँ चाहिँ त्यो सौगात दाई त्यो छतमा बसेर नै अब मलाई यस्तो केटाहरूको खाँचो छ भन्ने त्यो जुन गिद्धै गिद्धको सहरवाला डायलग जुन दाइले लिएर आउनु भएको थियो, त्यो हाम्रो सौगात दाइले आफै ल्याएको डायलग हो होइन, तर सो इन्ट्रेस्टिङ होइन। मलाई मेरो इन्टेन्सन चाहिँ त्यो सिनमा बसेर आगोकालेले यो मोनोलग उसको चलिरहेछ, उसलाई ऊ जस्तै केटाहरू चाहिएको छ र यस्तो केटाहरू मैले कहाँ खोज्ने होला भन्ने खालको मोनोलग एउटा लेखेको थियो। दाइले त्यसैलाई मजाले मिलाएर काठमाडौँ सहर हेर्दा लाग्छ र साला गिद्धै गिद्धको सहर भनेर जुन लिएर आउनु भने।
आइकनिक डायलग हो।
अनि मेरो राइटिङमा चाहिँ विथ डिस्क्रिप्सन, यो सर्ट वाइज पनि डिस्क्रिप्सन दिएको मैले भनेको थिएँ, टक्क माथि डाँडा देखिन्छ, क्यामेरा घुमिरहेछ, डाँडा देखिन्छ, तल आउँदै गर्दाखेरि पहाडहरू देखिन्छ, पहाडहरू अझ घुम्दै आउँदाखेरि बिल्डिङहरू देखिन्छ, बिल्डिङहरू घुम्दै आउँदाखेरि त्यस पछाडि घर देखिन्छ, घरहरू घुम्दै आउँदाखेरि छत देखिन्छ, अनि छतमा चाहिँ त्यहाँ एउटा मान्छे पल्टिरहेको हुन्छ। अनि चाहिँ मेरो चाहिँ यस्तो थियो कि ट्राइपडमा राख्ने, टक्क फनन्न एक राउन्ड घुमाएर ट्याक्क ल्याउँदाखेरि सौगात दाइ देखिन्छ, आगोकाले देखिन्छ भन्ने उयो थियो होइन।
हो हो
अनि म त्यो सर्ट लिनलाई रेडी भइरहेको छु, अनि पुरु दाइ यो माथि जुन ठाउँ छ नि, यहाँ चढ्ने भर्याङै छैन क्या, यो 14 तला माथि हो क्या बनिरहेको बिल्डिङ होइन।
हो हो
अनि यो अझ पनि बन्ने प्रोसेसमा चाहिँ यो चाहिँ किन बनेन मलाई होइन।
बनिसक्यो होला अहिलेसम्म।
अनि त्यहाँ माथि गएर दाइले त्यो जोनी जिप यति लामो लगेर राखेर अब हेर्नु है पुरै घुमेर आएर यो आएर उता लगेर जब त्यो दाइले यो सर्ट लगाइदिनु भयो नि, म यो के गरिरहनु भएको छ यो दाइले, मलाई त यो माथिबाट त्यो ट्राइपोडमा चाहिएको सर्ट हो भनेर सोचिरहेको छु होइन। अनि सर घुमेर आइसकेर उहाँ जस्तै मलाई त बसिरहेको मात्रै चाहिएको थियो, अनि उहाँदेखि त्यहाँ आउने, उहाँको यहाँबाट एक्जिट, अनि अब खोज्नलाई यो मान्छे हिँड्यो। त्यहाँसम्म आउँदाखेरिको जुन मजा उहाँले दिनुभयो नि, अनि उहाँले मलाई त्यहीँ भन्नुभएको थियो, दाइ यत्रो यो किन लिन लगाएको यत्रो भन्दाखेरि चाहिँ तिमीले सानो टिभी सोचिरहेको छौ होइन, त्यो जय नेपालको त्यो ठुलो पर्दा सोच त, जब त्यहाँ यो देखिन्छ नि अनि कस्तो फिल हुन्छ, कस्तो हुन्छ त्यतिखेरको त्यो मजा। तिमीले हरेक सर्ट लिँदाखेरि चाहिँ त्यो ठुलो सम्झ क्या, अब त्यो सानो नसम्झ, अब यो फिल्म हो, फिल्म भनेको ठुलो पर्दाको लागि हो, त्यो हलको हरेक सर्टमा हलको पर्दामा कस्तो देखिन्छ, अगाडिदेखि पछाडिसम्मको सबै चिजहरू रेलेभेन्ट लाग्छ, सबै चिजहरू इम्पोर्टेन्ट हो त्यतिखेर भनेर भन्नु।
हो रहेछ यो दाइहरू भनेको चाहिँ कडै मान्छेहरू रहेछ, हामीले जति सोचिरहेको थियो त्योभन्दा धेरै देख्न सक्ने मान्छेहरू भनेर लागेको थियो कि। अनि that is मेरो लागि कस्तो इन्सपायरिङ थियो कि फिल्मलाई सबभन्दा पहिला चाहिँ फिल्म जसरी हेर्न सक्नुपर्छ भन्ने कुराहरू चाहिँ पहिलो फिल्मबाट नै सिक्दै सिक्दै सिक्न पाइएको थियो कि। So that was really interesting. ठ्याक्क त्यो सर्ट पनि आयो त, सो कति कुराहरू याद आयो।
दुःख पनि याद आयो, खुसी पनि याद आयो।
त्यो दुःख त मजा आएको थियो अहिले सोच्दाखेरि, त्यतिखेर दुःख पाइयो होला, मजा लाग्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.